हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि दसैँ कतिको लाग्दैछ, दसैँ पनि आइसक्यो, अब त एक महिना पनि छैन राम्रो हैन। अनि हिजो हामी चाहिँ निनीको बर्थडे मनाएर यहाँ बेलुका आयौँ राति 9 बजेतिर, 9:30तिर। अनि त्यसपछि आज बिहान उठेर सबैजना खानासाना खाइओरी अब चाहिँ हामी मामा भेट्न किस्ट हस्पिटल जान लागेको। साइली, साइलीकी बू, म, नानी अनि हाम्रो आपा पनि अस्तिदेखि मामा भेट्न जाने जाने भनिराख्नु भएको थियो। अस्तितिर त अब आइसियुमै हुनुहुन्थ्यो मामा, भेट्न पाउने नपाउने पालो, अब मान्छे धेरैजना भेट्ने अनि 3 जना मात्रै दिने त्यस्तो भइरहेको थियो र लगेको थिइनँ आपालाई पनि। अनि आज चाहिँ आपा पनि जाने भनिराख्नु भएको छ, मामालाई वार्डमा निकालिसक्नु भएको छ अरे, त्यही भएर अनि जान लागेको। अब हामी चाहिँ खाना खाएर निस्किन लागेको है त साथीहरू। आज मैले खानामा के के पकाएको थिएँ भन्ने कुराको भिडियो बनाएको छु बिहान, अनि त्यो भिडियो राखिदिन्छु है त म, हेर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ ड्रागन फ्रुटको बोक्रालाई केलाइसकेको छु, त्यहाँ काटेर राखिसकेको छु। अनि यहाँनिर चाहिँ इस्कुसको मुन्टा छ, अनि इस्कुसको मुन्टा चाहिँ काटेर रेडी गरिसकेको छु। यहाँ तेल तताइसकेको छु, यसमा मैले फुराइदिएँ मेथी अनि प्याज। यो बोक्रालाई चाहिँ मजाले आलुसँग फ्राई गरेर पनि पकाउन सकिन्छ। आज चाहिँ मसँग इस्कुसको मुन्टा थियो, त्यही भएर मुन्टासँग पकाउन लागिरहेको छु। प्याजमा मैले अलिकति बेसार पनि राखेर अलि ब्राउन हुने गरीसम्म भुटेपछि यहाँ साग हालिदिँदैछु, मुन्टा अनि सँगसँगै यो ड्रागन फ्रुटको बोक्रा पनि राखेँ। यो चाहिँ पाक्न एकदमै छिटो पाक्छ अनि साग पाकिसक्दा यो पनि पाकिसक्ने हुनाले सँगसँगै राख्दैछु। अलि मजाले गलाएर मात्रै खाने हो भने चाहिँ यसलाई अलि मजाले पकाउनु, धेरै बेर पकाउनु होला, नत्र भने चाहिँ यो साग सँगसँगै पाकिहाल्छ है त। यसरी छोप्दै चलाउँदै पकाउँदैछु। यसमा खासै धेरै मसलाहरू पनि पर्दैन अनि यो चाहिँ हेल्दी नै हुन्छ भनेर मैले सर्च गर्दाखेरि भेटिरहेको थिएँ। यहाँ मैले स्वादअनुसार नुन राखेँ अनि त्यसपछि अलिकति जिरा धनियाँ पाउडर र अदुवा लसुनको पेस्ट पनि राख्दैछु। अनि यतापट्टि साइडमा चाहिँ टमाटर र जिम्बु फत्काएर अचार पकाउँदैछु, देख्न सक्नुहुन्छ। अनि यहाँ तरकारी रेडी भइसक्यो, ड्रागन फ्रुट र मुन्टा, यो अलिकति तोरी साग हो, अनि दाल, अनि यहाँ माम छ। यति नै हो आजको पाहुनालाई। स्कुल जानेको लर्को हो यो चाहिँ। छोडिदेऊ न त, नपक्रिने अरे फेरि लड्छ है बहिनी, छोडिदेऊ न त रिचिमा, मानेन बहिनी। रिचिमा कुरी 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 भयो है, बहिनीले कुरी कुरी गरिदिँदैछ अझ। कुरी कुरी गरिदेऊ नानालाई, कुरी कुरी नाना भन। बोकी माग्यो है नानाले, अगाडि लुकी गएको अरे त्यो। यता हेर त, कुरी कुरी बोकी मागेको अरे बहिनीको सारमा। यता हेरिदेऊ न, के खाने हो त्यो गरेको, के खाने भनेको हौ?
उता हेर, उता हेर। के खाने?
आमामामा
अनि के गर्नुपर्छ तिमीले त बिर्सेछौ नि त, खोइ त जुत्ता त खोल्दैन रहेछ नि त यहाँ। अनि नमस्ते
पत्ते औ
अनि अनि खोइ त, अनि खोइ माया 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 गरेनौ त, खोइ माया गरेनौ त, माया चाहिँ खोइ त, खोइ माया गरेको, माया गरेको
नो रे, आपत लागिसक्यो उसलाई,
पापाई जुत्ता माया गर है यहाँ मलाई छिटो माया गर है।
निन्द्राले आकुल भइसक्यो, आँखा लोलाइसक्यो नि। नि घुँडा पनि पिल्सीको नानालाई स्कुल, नाना स्कुल पुऱ्याउनु जाँदा घुँडा पिल्सीको।
आपालाई यो घुँडा देखाएनौ? आपालाई ऊ पर आपालाई घुँडा देखाएर आउनु त, ऊ पर हुनुहुन्छ जाऊ आपालाई घुँडा देखाएर आया भयो, अफ गरिदिनु भन्नु जाऊ।
अफ गरी माग जाऊ।
दुखाएर के को देखाइरहन्छौ नि?
टलापुर घाम लागेर सुली फ्याट गरिहाल्यो नि हौ। आउनु है छिटो छिटो आउनु है, छुट्यो भने म खुर्रुरु कुदेर गएर ल्याइदिइहाल्छु। फेरि फाल त छोरी, के खाएको के खाएको? हँ?
एप्पल।
हामी चाहिँ हस्पिटल आइपुग्यो साथीहरू, अनि सातौँ तलमा
एप्पल।
आएर बसिरहेको। भित्र सरसफाइ के के हुँदैछ अरे, त्यही भएर बाहिर यहाँ पर्खिनेमा बसिराख्नु भएको रहेछ माइजूहरू। अनि हामी पनि यहाँ आइपुगेर बसिरहेछौँ। आफूमा आउनु भएको छ। यस्तो के खाएको छोरी? हजुर
एप्पल भन, एप्पल छमा।
के खाएको? राम राम, कसरी धारेको? हँ? राम राम राम। माइजू र नानाहरू यता गफ गरेर बसिराख्नु भएको छ। हाम्रो मामा चाहिँ यता हुनुहुन्छ। गर्मी भयो अरे, हिमकालाले हुम्काइदिँदैछ। यतिको अलि स्टेबल हुनु थाल्नु भएको छ।
ऊ हेर न, 1 2 बत्ती है। दादा दादा हेलो दादा।
उसले उ गरेछ जस्तो डराए जस्तो। ल है साथीहरू, हामी चाहिँ हस्पिटलदेखि फर्केको 3 बज्यो। अनि नानी लिनु पुग्नुपर्ने 3:15मा। तुफान गरी हामी कुद्दैछौँ। साइलीहरू यहीँदेखि सुकेधारा, नाना यहीँदेखि लामाटार, हामी इमाडोल, 3वटा जक्सन।